नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। अहिले कम्पनीहरूको चौथो त्रैमासिक वित्तीय विवरणको आधारमा गत वर्षको मुनाफाबाट लाभांश वितरणको तयारीमा रहेका छन् भने कैयौं कम्पनीहरूले लाभांश घोषणा गरिसकेका छन् भने कैयौं म्युचुअल फन्डहरूले त बुक क्लोज गरी लाभांश सेयर धनीको खातामा पनि पठाइसकेका छन्। आज यस वर्ष लाभांश घोषणा गरेका कम्पनी तथा त्यस कम्पनीले घोषणा गरेको लाभांश तथा उक्त लाभांशको लागि कहिलेसम्म सेयर किन्नुपर्ने भनी त्यसको बुक क्लोज मितिको बारेमा पनि जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ ब्याङ्किङ सेक्टर अन्तर्गतको कम्पनीबाट। यस सेक्टर अन्तर्गत एउटा कम्पनीले मात्र लाभांश घोषणा गरेको छ, जुन एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजन सहित 5.53% नगद लाभांश गरी कुल 15.53% लाभांश घोषणा गरी यही असोज 8 गते बुक क्लोज गर्ने भएको छ। यदि तपाईले यस कम्पनीले वितरण गर्ने लाभांश लिन चाहनुहुन्छ भने असोज 7 गतेसम्म यस कम्पनीको सेयर किन्नुपर्ने हुन्छ। त्यस्तै अर्को सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। यस सेक्टर अन्तर्गत पनि एउटा मात्र कम्पनीले लाभांश घोषणा गरेको छ, जसमा कामना सेवा विकास ब्याङ्क रहेको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 7%ले हुन आउने बोनस सेयर र कर सहित 5% नगद लाभांश गरी कुल 12% लाभांश घोषणा गरेको छ। यसले भने अहिलेसम्म बुक क्लोज मिति तय गरेको छैन। त्यस्तै अर्को सेक्टर रहेको छ फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म कुनै पनि कम्पनीले लाभांश घोषणा गरेका छैनन्। त्यस्तै अर्को सेक्टर रहेको छ होटल एन्ड टुरिज्म सेक्टर। यस सेक्टर अन्तर्गतको एउटा कम्पनीले लाभांश घोषणा गरेको छ, जसमा रहेको छ ओरिएन्ट होटल प्राली। यस होटलले हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद लाभांश गरी कुल 5.26% लाभांश वितरण गर्ने घोषणा गरेको छ। उक्त लाभांश वितरण प्रयोजनार्थ कम्पनीले आगामी असोज 7 गते बुक क्लोज गर्ने भएको छ। यसकारण यस कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्नको लागि असोज 6 गतेभित्र उक्त कम्पनीको सेयर खरिद गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म 5वटा कम्पनीले लाभांश घोषणा गरेका छन् भने दुईवटा कम्पनीले बुक क्लोज पनि गरिसकेका छन्, जसमा मान्डु हाइड्रो पावरले 12% नगद लाभांश घोषणा गरी बुक क्लोज गरिसकेको छ। त्यस्तै भगवती हाइड्रो पावर कम्पनीले पनि 4% बोनस सेयर र 10.74% नगद लाभांश घोषणा गरी बुक क्लोज गरिसकेको छ। त्यस्तै तेस्रो कम्पनी रहेको छ अपी पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 9%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.47% नगद गरी कुल 9.47% लाभांश घोषणा गरी यही असोज 16 गते बुक क्लोज गर्ने भएको छ। कम्पनीले वितरण गर्ने उक्त लाभांश प्राप्त गर्नको लागि असोज 15 गतेभित्र उक्त कम्पनीको सेयर किन्नुपर्ने हुन्छ। त्यस्तै चौथो कम्पनी रहेको छ सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 7%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजन सहित 5.63% नगद लाभांश गरी कुल 12.63% लाभांश वितरण गर्ने घोषणा गरेको छ। उक्त लाभांश वितरण प्रयोजनार्थ कम्पनीले हालसम्म बुक क्लोज मिति भने तय गरेको छैन। त्यस्तै पाँचौं कम्पनी रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.421% नगद गरी कुल 8.421% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरणपछि हुन आउने चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हक पर सेयर निष्कासन गर्ने जनाएको छ। यस कम्पनीले बुक क्लोज मिति भने तय गरेको छैन। त्यस्तै अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गतका दुईवटा कम्पनीले लाभांश घोषणा गरेका छन्, जसमा CEDB hydropower development company limited रहेको छ। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 11%ले हुन आउने बोनस सेयर घोषणा गरेको छ। कम्पनीले कर प्रयोजनको लागि नगद भने छुट्याएको छैन। त्यसकारण यस कम्पनीको बोनस सेयरको लागि लगानीकर्ताले कर बापतको रकम तिर्नुपर्ने हुन्छ भने कम्पनीले उक्त बोनस सेयर समायोजनपछि कायम हुने चुक्ता पुँजीको 54.5%को दरले हक पर सेयर निष्कासन गर्ने जनाएको छ। कम्पनीले वितरण गर्ने लाभांशको लागि आगामी असोज 7 गते बुक क्लोज गर्ने भएको छ। त्यसकारण असोज 6 गतेसम्म कायम सेयर धनीले उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अहिले तोकिएको बुक क्लोज मिति लाभांश वितरणको लागि मात्र हो, हक पर सेयरको लागि भने होइन। हक पर सेयरको लागि भने जब कम्पनीले धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्नेछ त्यसपछि मात्र हक पर सेयरको लागि बुक क्लोज हुनेछ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको अर्को कम्पनी रहेको छ हाथवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेड। यसले हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.526% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। उक्त लाभांश प्रयोजनको लागि कम्पनीले हालसम्म बुक क्लोज मिति भने तय गरेको छैन। त्यस्तै अर्को सेक्टर रहेको छ लाइफ इन्सुरेन्स सेक्टर। यस सेक्टर अन्तर्गत आर्थिक वर्ष 2080-81 को लागि कुनै कम्पनीले लाभांश घोषणा गरेका छैनन्। तर आर्थिक वर्ष 2079-80 को लागि सानिमा रिलायन्स लाइफ इन्सुरेन्सले लाभांश घोषणा गरेको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 18.3811% हुन आउने बोनस सेयर घोषणा गरेको छ। यस इन्सुरेन्सले कर प्रयोजनको लागि नगद भने छुट्याएको छैन। त्यसकारण यस कम्पनीले वितरण गर्ने लाभांशको लागि सेयर धनीले कर तिर्नुपर्नेछ। उक्त लाभांश वितरणको लागि इन्सुरेन्सले आगामी असोज 11 गते बुक क्लोज गर्ने भएको छ। त्यसकारण यस इन्सुरेन्सको लाभांश असोज 10 गतेसम्म कायम सेयर धनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै अर्को इन्सुरेन्स कम्पनी रहेको छ Prabhu Mahalakshmi life insurance company limited. यसले पनि आर्थिक वर्ष 2079-80 को लागि हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनको लागि 0.526% नगद गरी कुल 10.526% लाभांश वितरण गर्ने घोषणा गरेको छ। उक्त लाभांश वितरण प्रयोजनार्थ कम्पनीले असोज 16 गते बुक क्लोज गर्ने भएको छ। यस अनुसार असोज 15 गतेसम्म कायम सेयरधनीले कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। इन्सुरेन्सले उक्त लाभांश वितरणपछि कायम चुक्ता पुँजीको 7%ले हुन आउने हकपर सेयर निष्कासन गर्ने भएको छ। अहिले तोकिएको बुक क्लोज मिति लाभांश वितरणको लागि मात्र हो, हकपर सेयरको लागि भने होइन। हकपर सेयरको लागि भने जब कम्पनीले धितोपत्र बोर्डबाट अनुमति प्राप्त गर्नेछ त्यसपछि मात्र हकपर सेयरको लागि बुक क्लोज हुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अर्थात् उत्पादन समूह। यस सेक्टर अन्तर्गत एक कम्पनीले लाभांश घोषणा गरेको छ, जसमा Nepal lube oil company limited रहेको छ। यस कम्पनीले हाल कायम चुक्ता पुँजीको 20%ले हुन आउने बोनस सेयर र करसहित 5% नगद लाभांश गरी कुल 25% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनको लागि असोज 4 गते बुक क्लोज गर्ने भएको छ। त्यस्तै अर्को सेक्टर रहेको छ माइक्रो फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गत एउटा कम्पनीले लाभांश घोषणा गरेको छ, जसमा गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यस लघुवित्तले हाल कायम चुक्ता पुँजीको 14.25% बोनस सेयर र सोको कर प्रयोजनको लागि 0.75% नगद लाभांश गरी कुल 15% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज मिति तय गरेको छैन। त्यस्तै अर्को सेक्टर रहेको छ नन लाइफ इन्सुरेन्स सेक्टर। यस सेक्टर अन्तर्गत कुनै पनि कम्पनीले लाभांश घोषणा गरेका छैनन्। त्यस्तै अर्को रहेको छ अदर सेक्टर। यस सेक्टर अन्तर्गत पनि कुनै पनि कम्पनीले हालसम्म लाभांश घोषणा गरेका छैनन्। लाभांश घोषणा गर्नेमा सबैभन्दा बढी म्युचुअल फन्ड अन्तर्गतका कम्पनीहरू रहेका छन्। हालसम्म 23वटा म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेका छन्। तीमध्ये 19वटाको बुक क्लोज पनि भइसकेको छ भने 4वटाको बुक क्लोज हुन बाँकी छ भने बाँकी म्युचुअल फन्डहरूले पनि अबको केही दिनमै लाभांश घोषणा गर्नेछन्। बुक क्लोज नभएको कम्पनीमध्ये नबिल ब्यालेन्स फन्डले 8% नगद लाभांश घोषणा गरेको छ। त्यस्तै ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1ले 5% नगद लाभांश घोषणा गरेको छ भने प्रभु सेलेक्ट फन्डले 10% नगद लाभांश घोषणा गरेको छ भने प्रभु स्मार्ट फन्डले 8.5% नगद लाभांश घोषणा गरेको छ भने बाँकी कम्पनीहरूले पनि धमाधम लाभांश घोषणा गर्दैछन्। त्यसकारण अहिलेको समयमा यी कम्पनीको सेयर किनेर कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।